आज किन अर्थ मन्त्रालय अगाडि यसरी आन्दोलनमा उत्रिए कर्मचारी? त्यसपछि को कोले आन्दोलन गर्नलाई उक्साएर पठाए, यहाँ हेर्नु। यसको रिप्लाई भिडियो पक्कै पनि रिप्लाई दिनेछु।
दर्शकवृन्द पत्याउनुहुन्छ, अर्थ मन्त्रालय अगाडि यति बेला कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। किन उत्रिनु भएको हो, हामी उहाँसँगै सोध्नेछौँ।
हाम्रो माग भनेको स्वतः स्थायी हो। हामी ठेकेदारीमा जाँदैनौँ, हामी ठेकेदारीमा जाँदैनौँ, ठेकेदारी तोड्छौँ र आर्थिक बन्धन तोड्छौँ। हामीसँग अन्याय भएको अन्याय तोड्छौँ, अत्याचार अन्यायको विरुद्धमा हामी उभे हौँ।
दिवाकर भाइ कता हुनुहुन्छ?
अति गर्ने अन्याय गर्ने अत्याचार गर्ने हामी अन्याय अत्याचारको विरोधी हौँ।
तपाईँहरूलाई के गर्न आएको हामी आज यहाँ? एकछिन है, एकछिन है, एकछिन है, एकछिन है। यहाँ हामी किन आएको भने नि, हामीलाई कसैले पठाएन, हामीलाई नेपाल सरकारको मुख्य सचिवले पठाउनु भएको हो। तपाईँहरू यहाँ जानु भनेर हो, मुख्य सचिवले, अर्थ मन्त्रालयको सचिवले पठाउनु भएको हो है। अनि प्रधानमन्त्री कार्यालयको कानुन सचिवले पठाउनु भएको हो। हामीलाई चाहिँ सङ्घीय मामिला मन्त्रालयको चाहिँ मदन भुजेल सरले पठाउनु भएको हो। यहाँनिर हामीलाई पठाउनु भएको अर्को कसले भनेदेखि उद्योग आपूर्ति मन्त्रालयको कृष्णबहादुर राउत सरले चाहिँ अर्थ मन्त्रालयमा जानुहोस्, प्रधानमन्त्री कार्यालयमा जानुहोस् भनेर पठाउनु भयो। अब हामी यसपछि प्रधानमन्त्री कार्यालयमा जान्छौँ।
सुन्नु भएन, स्वत थाहै हुनु पर्यो, करारहरू रहेछ, करार कर्मचारी रहेछ, स्वत थाहै हुनु पर्यो र सेवा सुविधाहरू कटौती गर्न भएन। सुन्नुहोस् है। अनि उहाँहरूलाई यसरी आन्दोलन गर्नलाई उक्साउने को को सुनिहाल्नु हो होइन, किन उक्साए भन्ने कुरा अब मेरो विचार मात्रै सुन्नुहोस्। यो हुन पनि सक्छ, नहुन पनि सक्छ, मेरो विचार हो, मैले मेरो विचार राखेको मात्रै हो। यो 100% म तपाईँहरूले ट्रस्ट नगर्नु होला यसमा, होइन? हो जस्तो लाग्छ भने हो भन्नु, होइन जस्तो लाग्छ भने होइन भन्नु है। किनभने अब यिनीहरूको एउटा यिनीहरू भनेको कर्मचारी हो। कर्मचारीले करार कर्मचारीलाई किन त्यहाँ पठायो भने कर्मचारी त्यो जुन थायी कर्मचारी छ, सचिव, मुख्य सचिव को को हो, उनीहरूको तलब भनेको कति होला? 70-80 हजार होइन? त्यसले बच्चालाई अमेरिका पढाउने कि अस्ट्रेलिया पढाउने कि होइन, घर काठमाडौँमा बनाएको पनि होला होइन, गाडी चढ्नै पर्यो राम्रो गाडी, अनि हिजोसम्मको पदीय सान पनि दिनै पर्यो। प्रधानमन्त्री कार्यालय हो, त्यहाँ चाहिँ हतियार चाहिँ करारलाई बनाए, तर फाइदा सचिव, अब मुख्य सचिव को कोले पठाएको उनीहरूले यसरी फाइदा लिनको लागि भन्ने मलाई लाग्छ।